दर्शकवृन्द नमस्कार। आज हामी टिस्टादेखी कांगडासम्म नेपालले दाबी गरेको भारतमा चर्चा भन्ने शीर्षकमा एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। भारतको सरकारी समाचार समिति पीटीआईले नेपालको एउटा गैर सरकारी संस्थाले भारतको दार्जिलिङ सिक्किमदेखि कुमाउँ गढवालसम्मको भूभाग दाबी गरेको कुरा उल्लेख गरेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका तर्फबाट गएको शुक्रबारदेखि नेपालमा यसका लागि हस्ताक्षर संकलन नै थालिएको नेपालको सरकारी मुखपत्र राइजिङ नेपाललाई उद्धृत गर्दै भारतको सरकारी समाचार समिति पीटीआईले समाचार दिएको छ। पीटीआईको समाचार थुप्रै भारतीय सञ्चार माध्यममा प्रकाशित गरिएका छन्। समाचारमा हस्ताक्षर नेपालभित्र र बाहिर हुने उल्लेख छ। 1816को सुगौली सन्धि अनुसार तत्कालीन अंग्रेज सरकार नेपालबीच भएको सहमति अनुसार सो भूभाग भारततर्फ परेकोले उक्त भूभाग फिर्ता पाउनुपर्ने सो गैर सरकारी संस्थाले दावी गरेको समाचारमा जनाइएको छ। यता मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले यसरी संकलित हस्ताक्षर नेपालका राष्ट्रपति, संयुक्त राष्ट्र संघका महासचिव, संयुक्त राष्ट्र संघ सुरक्षा परिषदका 5 थायी सदस्य राष्ट्र चीन, अमेरिका, रुस, बेलायत र फ्रान्स तथा सार्कका महासचिवलाई बुझाउने जानकारी दिएका छन्। हामीसँगको कुराकानीमा उक्त समाचारप्रति तपाईको टिप्पणी के छ भनेर सोद्धा नेपाल भन्छन्,
ग्रेटर नेपालका निमित्त 1 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गर्ने भनेर हामीले चाहिँ पृथ्वी जयन्तीभन्दा 2 दिन अगाडि नै त्यो सूचना जारी गरिसकेका थियौँ। जारी नभनौँ, सूचना हामीले साधारण साथीहरूको लागि, नागरिकहरूको लागि, जसले हस्ताक्षर गर्न चाहनुहुन्छ उहाँहरूको लागि त्यो मैले फेसबुक स्ट्याटसमा लेखिसकेका थिएँ र त्यो अनलाइन टेलिभिजनहरूमा नेपालमै पनि आइसकेको समाचार हो। र त्यो दिन चाहिँ हामीले सिंहदरबारमा जुन पृथ्वीनारायण शाहको शालिग छ त्यो शालिगमा माल्यार्पण गर्ने क्रममा हामीले चाहिँ ग्रेटर नेपालको नक्सा त्यहाँ राख्यौँ र अर्को साइडमा चाहिँ हामीले हस्ताक्षर सङ्कलन जुन अभियानको रूपमा हामीले सुरु गर्न त्यो दिनलाई नै तोकेका थियौँ, हामीले त्यहाँ सुरु गऱ्यौँ। सुरु गर्ने क्रममा अब चाहिँ कति सञ्चार माध्यमहरू आउनुभयो, मसँग पनि बाइट लिनुभयो। त्यो हिसाबले अब को आउनुभयो को आउनु भएन थाहा भएन। तर मैले पनि अब आज बिहान मात्रै केही साथीहरूले चाहिँ इन्डिया टुडे अनि इकोनोमिक्स टाइम अथवा के भन्ने एउटा पत्रिका, धेरै जसो भनौँ न, मलाई एकजना साथीले त 33वटा दैनिक पत्रिकामा आएको छ भनेर मलाई मेसेन्जरमा पठाउनु भएको छ। अनि अब त्यो उहाँहरूले अब चाहिँ नेपालको the rising Nepal भन्ने अब दैनिक अङ्ग्रेजी माध्यमको पत्रिका मार्फत त्यो सूचना लिएर अनि न्युज प्रसारण गरेको भन्ने कुरा मैले त्यो न्युज पढ्दाखेरि थाहा पाएँ। होइन, सत्य भन्नाले अब हामीले हस्ताक्षर सङ्कलन गरेको सत्य हो। अहिलेसम्म 20-25 हजार सङ्कलन भइसक्यो। अब हामी चाहिँ चोक चोकमा अनि विभिन्न जिल्लामा विभिन्न सहरहरूमा हामी जाने क्रम जारी छ, किनभने हाम्रो यो करिब करिब 3 महिना भनौँ न, अब माघ फागुन चैत 3 महिना अब क्रम यो चाहिँ जारी नै रहन्छ। र त्यस क्रममा अब हामीले अन्तर्राष्ट्रिय रूपमा जो विभिन्न देशमा चाहिँ नेपाली नागरिकहरू बसेका छन्, युवाहरू बसेका छन्, उनीहरूका निम्ति चाहिँ अब अनलाइन व्यवस्था पनि हामीले छिटै गर्दैछौँ। र यो चाहिँ हस्ताक्षर सङ्कलनको जुन अभियानको रूपमा हामीले सुरु गरेको यो सत्य हो।
अब जस्तो कि
अब राजीव नेपालको समाचार मैले पढ्न पाएको छैन, तर अब इन्डियाबाट छापिएको कुरामा चाहिँ एउटा एनजिओले यस्तो माग गर्यो भन्ने कुरा आएको छ। र एनजिओ भनेको त अब चाहिँ हाम्रो नेपालको हिसाबमा चाहिँ अब जहाँ दर्ता भए पनि समाज कल्याण परिषदमा गएर पनि दर्ता भइसकेपछि बल्ल त्यो एनजिओ मानिन्छ। हामी चाहिँ समाज कल्याण परिषदमा गएको अर्गनाइजेसन होइनौँ र हामी फेरि राजनीतिक पार्टी पनि होइनौँ। किनभने हामी एउटा इन्डिपेन्डेन्ट एउटा अर्गनाइजेसन जो चाहिँ कुनै पनि पार्टीमा नलागेका मानिसहरूलाई राखेर अब त्यो समिति हामीले बनाएका छौँ र जुनसुकै पार्टीका मानिसहरू पनि ग्रेटर नेपालमा आबद्ध हुन चाहनुहुन्छ भने उहाँहरू आउन सक्नुहुन्छ। तर के भने यो ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा स्वयंमा चाहिँ अहिलेसम्म पार्टी बनेको होइन। त्यस कारणले एनजिओ भन्ने कुरा गलत हो। सबभन्दा सुरुमा त हामी नेपालको राष्ट्रपतिलाई बुझाउँछौँ भनेका छौँ, किनभने हामीले अहिलेसम्म यो अभियान सञ्चालन गर्दै आइराखे तापनि नेपाल सरकारसँग औपचारिक रूपमा हामीले यो गरेका थिएनौँ। यद्यपि सभामुख भन्ने कि अब संविधान सभाको अध्यक्ष भन्ने त्यति बेला सभा के अरे सुभाष नेम्बाङ, उहाँलाई पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाएका हौँ, यो फिर्ता हुनु पऱ्यो र संसदले यसको बारेमा निर्णय गर्नु पऱ्यो भनेर। तर सरकारी तहमा हामीले अहिलेसम्म यसरी विधिवत रूपमा यो कुरा उठाएका थिएनौँ। र यसपटक चाहिँ जुन हस्ताक्षर हामी 1 लाखभन्दा बढी सङ्कलन गर्छौँ त्यो धेरै सङ्ख्या पनि बढ्न सक्छ, किनभने अनलाइनको व्यवस्था गरिसकेपछि त्यो सङ्ख्या बढ्न सक्छ। तर त्यो चाहिँ पहिले हामी नेपाल सरकारको चाहिँ अब राष्ट्र प्रमुखलाई हामी पहिले बुझाउँछौँ र राष्ट्र प्रमुखले अब कार्यकारी प्रमुखलाई के निर्देशन गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। तर हामी पहिले नेपालको राष्ट्रपतिलाई अनि संयुक्त राष्ट्रसङ्घको महासचिवलाई र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा रहेका 5 स्थायी सदस्य राष्ट्रहरू अनि यहाँ सार्कको महासचिव र हामीले के पनि योजना गरिरहेछौँ भने अब यो बेलायती उपनिवेशबाट मुक्त हुने क्रममा चाहिँ अब भारत, पाकिस्तान अनि अहिले बङ्गलादेश अनि अफगानिस्तान त धेरै पहिले नै के अरे स्वतन्त्र भइसकेको हो, अनि श्रीलङ्का, ती मुलुकहरूमा पनि अब यो जानकारी दिनुपर्छ भन्ने लागेर हामी त्यहाँसम्म पनि पुग्न सक्छौँ। तर घोषित रूपमा चाहिँ अहिले हामीले अब सार्कको महासचिवलाई दिएर अब सार्क कन्ट्रीहरूलाई चाहिँ त्यो जानकारी हुन्छ भन्ने सोचेका छौँ। केही नलागेपछि भन्दा पनि अब होइन, कुराकानी व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि तपाईँको मुद्दा ठिक छ, तर हामी राष्ट्रिय स्तरमा उठाउन सक्दैनौँ भन्ने कुरा त उहाँहरूले आफैले स्वीकार्नुहुन्छ। त्यस कारणले उहाँहरूले गर्न चाहेको देखिएन। त्यस कारणले हामीले शान्तिपूर्ण रूपमा पहिले अब हाम्रो जमिन उपनिवेशमा छ भन्ने कुरा चाहिँ विश्वलाई जानकारी दिनु पर्यो भन्ने सोचेर यो अभियान हामीले सुरु गरेका हौँ।
यसै गरी हामीले सीमाविद बुद्धिनारायण श्रेष्ठलाई भारतको यो समर्थन दिनु पछाडिको कारण के देख्नुहुन्छ भनेर सोधेका थियौँ।
मलाई लाग्छ अब यो ग्रेटर नेपालको इस्यु चाहिँ नेपालमा धेरै उठ्यो। यहाँ अधिकार कर्मीहरू पनि छन्, सञ्चारकर्मीहरूले पनि यो ग्रेटर नेपालको कुराहरू उठिराखेको हुनाले गर्दाखेरि अब भारतले अहिले नेपालप्रति सहानुभूति जनाउनलाई, नेपाललाई आफ्नो छत्रछायामा राख्नको निमित्त नेपाली जनताहरूले उठाएका यी कुराहरूलाई सुनिदियो भनेदेखि नेपाल आफ्नो पक्षमा आउँछ भन्ने धारणाका कारणले गर्दाखेरि यो भएको हुनुपर्छ। हेर्नु।